भ्रष्टाचार विरुद्ध महाअभियान चलाउँदै आएको एन्टी करप्सन नेटवर्कले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरेका भ्रष्ट कामको बारेमा सत्य तथ्य छानबिन गर्न माग गर्दै संसदको सार्वजनिक लेखा समितिमा निवेदन दिएको हो। निवेदनमा घिसिङले कानून विपरीत काम गरेर राज्यलाई करोडौं रुपैयाँ हानि पुर्याएको दावी गरिएको छ। घिसिङले एउटा मात्रै नभएर अनेक ठाउँमा घोटाला गरेको भन्दै निवेदन दिएको एन्टी करप्सन नेटवर्कले जनाएको छ। घिसिङमाथि छानबिन गर्न भन्दै नेटवर्कले समितिका सभापति ऋषिकेश पोखरेललाई निवेदन बुझाएको हो। निवेदनमा कुलमान घिसिङले 66वटा कम्पनीसँग कानून विपरीत पीपीए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपैयाँ राजस्व गुमेको उल्लेख गरिएको छ। त्यस्तै कुलमान घिसिङले प्रमाण बिना नै बिल काटेर प्राधिकरणलाई नाफा देखाएको उल्लेख छ। डेडिकेटेड र ट्रङ्क लाइनको विवादित महसुल नउठ्दै नाफामा देखाएर जनतालाई र राज्यलाई भ्रम पार्न खोजेको विषय उल्लेख गरिएको छ। सभापति पोखरेललाई बुझाइएको निवेदनमा घिसिङलाई जोगाउन ट्रङ्क लाइन र डेडिकेटेड विवादमा मन्त्रिपरिषदको निर्णय नै किर्ते गरेको उल्लेख छ। लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्रिपरिषदको वैशाख 27 गतेको निर्णय नै किर्ते गरिएको निवेदनमा उल्लेख छ। लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा पठाएको मन्त्रिपरिषदको निर्णय घिसिङ अप्ठ्यारोमा पर्ने भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालकै निर्देशनमा अर्को पत्र पठाइएको दावी गरिएको छ। निवेदन बुझेपछि सभापति पोखरेलले यस्ता विषयमा आवश्यक छानबिन गर्ने र प्रमाणका आधारमा सम्बन्धित निकायलाई अनुसन्धान गर्ने र कारवाही गर्ने प्रक्रिया अघि बढाउन निर्देशन दिने बताएका छन्।
सार्वजनिक लेखा समितिको निर्णय नै छ। तपाईँलाई मैले पहिले पनि भनेको छु, हामी तथ्य प्रमाण र कानुनका आधारमा हामी आफैले कारवाही गर्ने त होइन, तर त्यो भित्रको सत्यता के हो त्यो कुराको छानबिन गरिकन उपयुक्त ठाउँमा निर्देशन दिन्छौँ। हामीले गर्ने अहिले चाहिँ हामीले अहिलेसम्म तथ्य प्रमाण र विषयवस्तुहरू के हुन् भन्ने कुराको खोजी छ। दुई खाले विषय छ, एउटा डेडिकेटेडसँग जोडिएको र महालेखाको प्रतिवेदनसँग जोडिएका विषयहरू छन्। दोस्रो व्यवसाय र व्यावसायिक र प्राधिकरण नेपाल विद्युत प्राधिकरणसँग जोडिएर आएका उजुरीहरू छन्। यी सबैलाई हामी पहिला एकीकृत गर्छौँ। एकीकृत गरेर ती सबै विषयवस्तुलाई अध्ययन गर्छौँ र हामी आवश्यक ठाउँमा एकमुष्ट निर्देशन दिन्छौँ।
त्यस्तै निवेदनमा निर्माण सम्पन्न भएका सान्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्न प्रसारण लाइन बनाउन पनि आनाकानी गरेको उल्लेख छ। त्यस्तै उनको भाइहरूको नाममा करोडौं सम्पत्ति रहेको र अन्य कम्पनीको सेयर खरिद गर्दा पनि वास्तविक लागत लुकाएर कर छली गरेको पनि निवेदनमा उल्लेख छ। ग्रामीण विद्युतीकरणको नाममा निर्माण गर्न थालिएको आयोजनामा पनि आफूले चाहेको कम्पनीलाई ठेक्का दिलाउन बोलपत्रमा प्रस्ताव गरिएका रकम नै हेरफेर गरिएको निवेदनमा उल्लेख छ। त्यस्तै जग्गाको विषय टुङ्गो नलाग्दै 15% कमिसनको लोभमा 5 वर्ष अगाडि नै 6 अर्बको ट्रान्सफर्मर खरिद गरेर काम नलाग्ने अवस्थामा पुर्याएको उल्लेख छ। कोशी करिडोरको ठेक्कामा पनि घोटाला गरेको निवेदनमा उल्लेख गरिएको छ। निवेदनका साथमा एन्टी करप्सन नेटवर्कले आवश्यक सबै प्रमाण पनि निवेदन साथ बुझाएको जनाएको छ।